आमा नमस्कार।
नमस्कार बाबु।
अब यो हाम्रो नेपालमा यो नयाँ गणतन्त्र आइसके पछाडि राजनीतिक उथल पुथल भइरहेको छ आमा। अब यो भर्खरै मात्रै पनि यो अब भिजिट भिजा प्रकरणको नाममा गृहमन्त्रीले मानव तस्कर गर्यो भनेर सदनहरू पनि अवरुद्ध गरिरहेको छ नयाँ पार्टी रासोपाले। यसलाई कसरी हेर्नुहुन्छ आमाले, कसरी हेरिरहनु भएको छ आमा?
बाबु यति खैला बैला भएन भने के राजनीति? यसरी सबै भइराखेको छ र त राजनीति।
हजुर।
यसै बाटो राजनीतिले एउटा बाटो लिन्छ बाबु। अब आज गृहमन्त्री जस्तोलाई यसरी राप्रपा र
रासोपाले।
रासोपा दुईटा मिलेर यसरी विरोध नगरेको भए त्यस्ता गृहमन्त्रीहरू सबै घुस्या हुन्थे। एउटा राष्ट्रको एउटा दलको सर्वेसर्वा अनि गृहमन्त्री तक भएका रवि लामिछानेलाई आज जेल भोग्दैको उति भइरहेछ भनेदेखि यस्ता गृह पहिले एउटा एमालेको उपाध्यक्ष नै जेलैमा छ।
हो।
यी नेताहरू सबै खालि घुस खानु पल्क्याएर छन्। हाम्रा समयमा पञ्चायती व्यवस्थामा घुस भनेको के हो थाहा थिएन बाबु।
थाहा नै हुन्न थियो आमा।
अब त्यो यदि हामीहरू पञ्चायती व्यवस्थामा लागेका पञ्चहरू राजनीति गर्नेहरू घुस्या भएदेखि यो दलहरूले, यस्ता घुस खाने दलहरूले हामीलाई बाँकी राख्थे होला। पञ्चायती व्यवस्थाका एउटा पञ्च घुस्या बनाउनु सकेका छैन। आज बरु उनीहरू सँगसँगै नेता बनेर हात मिलाएर विरोध गरिरहेका छन्।
अनि आमा यो अब भिजिट भिजा प्रकरणमा यसरी गृहमन्त्रीले मान्छे बेच्यो भन्दै सदन चाहिँ अहिले रासोपा प्रतिपक्षीहरूले अवरोध गरिरहेछ, यो ठिक छ कि के छ आमा? यो ठिक हो कि बेठिक हो?
विरोध गरेको ठिक हो, तर के भनेदेखि विरोध गर्नेले अलिकति विचार चाहिँ गर्नै पर्छ। अब बजेट भनेको त राष्ट्र निर्माण गर्ने चिज हो नि त बाबु।
हो,
त्यो पास समयमा पास भएन भने समयमा सबै योजनाहरू हुनु गाह्रो छ नि त, ढिलो हुन्छ, गाह्रो छ।
ढिलाइ हुन्छ।
अब महिनो त असार मसन्तभन्दा पहिले बजेट पास हुनुपर्ने भने अब यो चिजलाई त्यो माननीयले बुझ्दैन भने, राजनीति गर्नेले बुझ्दैन भने बुझ्ने कसले त? यस कारणले उहाँहरूले एउटा आफूलाई चाहिएको चिजहरू जस्तै एउटा समिति गठन गरौँ उनीहरूले,
हो, तर काङ्ग्रेसले मानेन नि त आमा फेरि।
यो चाहिँ गलत हो, यो गलत हो। यस कारणले एउटा किन मानेन भने त्यो गल्ती गरेको छ त्यसको गृहमन्त्रीले अवश्य, किनभने उसको मातहतमा भएको उपसचिव यो काम गर्छ भनेदेखि मन्त्रीलाई थाहा हुँदैन, अवश्य थाहा हुन्छ भने।
ए, त्यो कारणले नमानेको।
यस मलाई त के लाग्छ भने बाबु, यसो सबै हेर्दाखेरि यो गृहमन्त्रीले पैसा उठाएर यो एमाले र काङ्ग्रेसलाई भाग लाएर दिएछ।
हजुर।
कहिले त लाखौँ रुपियाँ, पचासौँ लाख उठ्ने रे भनेदेखि
अनि हेर्नुहोस् त, होइन दैनिक 50 लाख रुपियाँ चाहिँ गृहमन्त्रीको मन्त्रालयमा बुझाउनु पर्थ्यो भन्नुभयो आमा, त्यो उपसचिवले त
होला बाबु।
होइन?
त्यो उपसचिव जस्ता मान्छेलाई राखेर यसरी पैसा उठाएको, त्यो गृहमन्त्री ढुक्क भएर बसेको नि त्यसैले हो। आफूले खाएको छैन, दुईटा राजनीतिका प्रमुखहरूलाई दिएछ, मलाई बचाउनु उनीहरूकै काम हो भनेर ऊ ढुक्क भएर बसेको छ।
आमा अब यो रवि लामिछानेलाई पनि पर्सा जिल्लामा जिल्ला अदालतमा पनि मुद्दा दायर भयो। अब रवि लामिछानेले सहकारीको पैसा खायो खायो भन्छन् आमा, तपाईँलाई चाहिँ कस्तो लाग्छ आमा, रविले पैसा खायो होला त, के लाग्छ यहाँलाई?
बाबु रवि जस्ता मान्छे पैसा नखाएका भए त्यसरी जेल फन फन घुम्दैन थियो।
प्रतिशोध साध्यो भन्छन् आमा।
यो सब गलत हो। प्रतिशोध साधे तापनि तिनले पैसा नखाइकन ती प्रहरीले त्यसरी जेल घुमाउँदैनन्, प्रहरीको ढोका ढोका पुर्याउँदैनन्, अदालतको ढोका ढोका पुर्याउँदैनन्। पैसा त खाएकै छ, कहाँबाट ल्याउने?
त्यत्रो दल खुलाएको छ, त्यत्रो दलमा चौथो दल बनेको छ भने ती चौथो दल त्यसै बन्छ बिना पैसाको भनेदेखि यो सबै कुरो बुझ्ने कुरो छ बाबु।
हजुर। अब यो अरू काङ्ग्रेसको मान्छेले, एमालेको मान्छेले, माओवादीको मान्छेले पनि खाना चाहिँ खाएका छन्, तर रविलाई मात्रै किन थुन्छन्, रविलाई मात्रै किन छानबिन गर्छन् पो भन्छन् त आमा बाहिरतिर अहिले।
बिस्तारी सबैका पाला आउँछन्।
खाना चाहिँ सबैले खाएका होलान्,
अब माधव नेपाल जस्तो त परिसके।
हेर्नुहोस् त।
अब उहाँ उसको बाल मन्दिरको जग्गा छ, ललिता काण्ड छ, अब उसको गिरिबन्धु काण्ड छ।
गिरिबन्धु छ, टेरामक्स छ।
गिरिबन्धु काण्डमा त अहिलेका प्रधानमन्त्री नै पर्ला जस्ता छन्।
हजुर। भनेपछि अब त्यो रवि लामिछाने सहित जो जतिजनाले चाहिँ गरेका होलान्, यदि छन् भने छानबिनको दायरामा चाहिँ आउनु पर्यो भन्ने होइन त आमाको माग?
मेरो माग होइन, मलाई किन माग गर्ने, म त के भने साँचो सत्य इमान्दारी मान्छेहरूको चरित्रवान मान्छेहरू हुनु पर्यो राजनीति गर्नलाई। त्यो नभएसम्म सही ढङ्गको राजनीति देशमा चल्नु सक्दैन बाबु। चाहे प्रजातन्त्र भन, चाहे लोकतन्त्र भन, चाहे गणतन्त्र भन, जे तन्त्र भन्ने नाम जे दिए तापनि प्रत्येक राजनीति गर्ने व्यक्तिमा इमान्दारी पनि चाहियो, सत्यता चाहियो, दृढ भएर अघि बढ्ने मान्छे चाहियो, चरित्रवान मान्छे चाहियो।
हजुर।
तपाईँ पनि यदि राम्रो काम गर्नु देशलाई चाहनुहुन्छ भने, यदि सत्यतामा अडेर बस्नुभयो, चरित्र शुद्ध राख्नुभयो भनेदेखि तपाईँ एउटा निख्रेको मानव भएर एउटा काम गर्नुहुन्छ, तपाईँलाई डर हुँदैन। ढङ्ग नयाँ नयाँ ढङ्ग, नयाँ नयाँ ढाँचा, नयाँ नयाँ तौर, नयाँ नयाँ तरिका तपाईँलाई यता दृढ भएर आउँछ र यसरी अघि बढ्नु सक्छ। यस कारणले कुनै पनि काम गर्ने मान्छेले आफूलाई शुद्ध राख्नुपर्छ, इमान्दार राख्नुपर्छ, चरित्र सफा राख्नुपर्छ। त्यसरी राख्ने मान्छेले यो युगमा उन्नति गरेर जान्छ बाबु।
अब आमा त यो पञ्चायतमा 5 पटक राज्यमन्त्री पनि हुनुभयो है, मन्त्री पनि हुनुभयो।
सम्मान्य सदस्य नि भए राज परिषदको 4 वर्ष।
ए है, हो त। अनि त्यति बेलाको राजनीति र अहिलेको राजनीति कस्तो देख्नुहुन्छ आमा? त्यति बेला देश कसरी अगाडि बढ्दै थियो, अहिले देशको स्थिति कस्तो देख्नुहुन्छ यहाँले?
बाबु त्यो बेलामा हामी माननीयलाई तलब कति थियो? 200।
200 महिनाको।
दिनको भत्ता कति थियो भने मिटिङ चलेको बेलामा 10 रुपियाँ। त्यसको अलावा अरू थोक केही थिएन। गाडी साडी घर भाडा यसो उसो केही थिएन।
केही थिएन।
तर सस्तो थियो जमाना। 1 रुपियाँ फुत्त फ्याँकेपछि 10 बाती धान आउँथे, 1 पैसाको एक बिटा यत्रो साग आउँथ्यो भन्ने घरभरिलाई 1 पैसाको सागको तरकारीले पुग्थ्यो भने त्यस्तो जमाना थियो। त्यस्तो जमानामा राजा महेन्द्रले हामीले त्यो बेलामा सोच्नु पर्दैन थियो। सोच्ने त राजा महेन्द्र थियो, मेचीदेखि महाकाली
जनताको लागि राजाले सोच्थे है।
र नेपाल के हो भनेर के त्यो झरनाबाट छाता लिएर हाम फाल्ने राणा के,
कस्तो नाम बिर्से,
अब यस्ता नौजवान त नाम बिर्सिँदो रहेछ। अनि मैले कसो त्यो या त पहिलो नेपाल चिनाउने उहाँ र जापान सापान यिनीहरूले सदस्य अन्तर्राष्ट्रिय सदस्यता प्राप्त गर्नुभन्दा पहिले नेपाललाई अन्तर्राष्ट्रिय सदस्यमा लैजाने को भन्दाखेरि राजा महेन्द्र।
ठ्याक्कै अहिले बिर्से क्या अब मैले त्यो।
मेचीदेखि महाकाली त घर घरमा एक एक घर घरमा गएर यो भ्रमण गरेर नेपालीको दुःख बाबु राजा महेन्द्रले जति हामी नेपालीलाई माया गर्थे त्यति माया गर्ने अरू राजा हुन सक्दैन।
जनताको दुःख त्यसरी बुझ्थे घर घरमा गएर होइन आमा?
त्यसरी बुझेका
अनि अहिले यो अब यो राज संस्था फर्काउँछौँ भनेर अहिले यो राप्रपा प्रकारको दल अनि पूर्व राजा ज्ञानेन्द्रलाई नै फेरि राजा बनाउँछौँ भन्छन् आमा, यो सम्भव छ? कसरी सम्भव देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँले आमा?
बाबु।
यो सबै नेपाली जनताले चाह्यो भने सम्भव छ।
यो राप्रपाले चाहेर सम्भव छैन?
नेपाली जनतालाई पटक्क पल्टाउनु सक्नुपर्छ, तर छेक छन्द देखाएको छुइनँ मैले।
राजा आउला जस्तो लाग्दैन अब तपाईँलाई?
त्यसरी एक एक जनतामा त्यो भावना सिर्जना हुनुपर्छ। राजा के हो चाखिसकेका जनता अहिले गणतन्त्र चाख्नु पाएको छ, लोकतन्त्र चाख्नु पाएको छ, भर्खर चाख्दैछन्। तीनटा प्रधानमन्त्री जनताका छोरा राष्ट्रपति भएछन् भनेदेखि यस्तो बेलामा राजा फर्काउलान् भने जस्तो मलाई लाग्दैन।
तर राप्रपा भन्ने एउटा पार्टीले त नि आमा अब राजा हामी जसरी पनि फर्काउँछौँ भनेर ढुक्क हुनुहोस् भनेर जनताहरूलाई त्यो आश्वासन दिइसक्नुभयो त।
खैर, उहाँ यो दल चलाउने नेताहरूले आश्वासन दिनु भनेको भिन्दै कुरो हो, आम जनताले आश्वासन दिनु भनेको भिन्दै कुरो हो। पहिले राजा ज्ञानेन्द्रलाई स्वागत गर्न जति जम्मा भएको थिए, पछि हुँदा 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 त यति पो जम्मा भएका
घट्दै घट्दै गए, सिफलसम्म आइपुग्दाखेरि त जम्मा 300-400 जना मात्रै पो भयो भन्छन् त आमा।
हो। यस कारणले यो सबै बुझ्ने कुरो हो। अघि आम जनताले यो गणतन्त्र, यो लोकतन्त्र ल्याउनलाई जुन दलहरू खोलेर बसेका छन् अहिले, काङ्ग्रेसै भए, एमाले नै भए, माओवादी नै भए, यो अहिले आएर चारवटा माननीय भएर दल खोल्नु र सङ्घर्ष क्रान्तिमा गएर दल खोल्नुमा धेरै अन्तर छ बाबु। आज काङ्ग्रेसले जो भोगेको छ, एमाले जो भोगेको छ, माओवादीले जो भोगेको छ, त्यस्तो भोगाई यी लिङ्गदेनहरूले भोगेका छैन। यी अहिले अब हाम्रो के घिसिङ,
कुलमान घिसिङ
कुलमान घिसिङजी अब दल खोल्दै रहेछ, यिनले काङ्ग्रेसले भोगेको भोगाई भोगेको छ,
छैन होला पक्कै पनि होइन, अनुभवको अनि
माओवादीले भोगेको भोगेको छ। यस कारणले अब यो भिन्दै कुरो हो कि दल खोल्दाखेरि यसरी सङ्घर्ष गर्दाखेरि राजनीतिमा कस्तो कस्तो चाहिँ भोग्नुपर्छ, कस्तो कस्तो चाहिँ काम गर्नुपर्छ, यो सबै कुरो जो अनुभव उनीहरूले बटुलेका छन् यी अरूलाई थाहा छैन बाबु।
अब यो नि आमा यति बेला नि यो पहिला राज संस्था हुँदाखेरि चाहिँ स्वत आफै राजा घोषित हुन्थे, अहिले चाहिँ जनताले जिताएर पठाउँछन् भन्छन् आमा। त्यो के फरक थियो आमा त्यति बेला स्वत राजा बन्नु र अहिले यसरी जनताले जिताएर?
तपाईँले त त्यो पो परेछ, तपाईँलाई मैले त्यो वेद दिएको छुइनँ, मैले लेखेको। यो देशको मूल आदिवासी जनजातिहरू कसरी सृष्टि भए त्यो रश्मिलाई मागेर लिएर जानु
त्यो मैले लिएर गएको छु आमा, त्यो पढ्दैछु म।
हो, त्यसमा लेखेको छ कि मूल आदि त्यो इतिहास नै सकिसकेछ अघि, कसरी यो देशको मगर भए, कसरी यो देशको तामाङ भए, कसरी यो देशमा गुरुङ भए आदि आदि कुरोहरू त्यसमा सबै मैले त्यसबाट थाहा हुन्छ कसरी हामीहरू सिर्जना भयौँ भने यो सबै कुरोहरू। यस कारणले के सोध्नु भएको थियो तपाईँले अब अहिले मलाई?
मैले तपाईँलाई त्यो राजाहरू चाहिँ स्वत राजा हुन्थे भन्ने कुरा गरेको थिएँ आमालाई।
ए अब त्यो 2200 2400 थियो अघि, 2200 22वटा खाल्टोमा खुकुरी यसरी नचाएपछि 2200 त्यही 22 ठाउँमा राजा भए 2200, 24वटा डाँडामा गएर खुकुरी हल्लाएपछि धनुषकाँड देखाएपछि तुम शरणम भनेर जनता आए।
हजुर।
त्यस्ता राजाहरू हुन्थे पहिले, जसले चाहिँ खुकुरी ज्यादा नचाहेर आफ्नो उसमा ल्याए राजा भइहाल्यो। अनि ठाउँ ठाउँमा कोट, ठाउँ ठाउँमा गढी, ठाउँ ठाउँमा दरबार, ठाउँ ठाउँमा राज्यहरू सबै खुलाएर बसेको त्यस्तो त्यो बेलामा त्यो चिज थियो बाबु। यसरी यो अनेकौँ विधि विधान यहाँ बनाउनु पर्छ, यो ऐन बनाउनु पर्छ, नियम बनाउनु पर्छ, संविधान बनाउनु पर्छ भन्ने यस्ता थिएन त्यहाँ। जसले सक्यो खुकुरी घुमाउन, यहाँसम्म कि पृथ्वीनारायण शाह आएपछि यो भक्तपुर, ललितपुर, काठमाडौँ आफ्नो बनाएकै थिएन।
ए
त्यो बेलामा अङ्ग्रेजहरू आएछन्, काठमाडौँ कब्जा गर्नु भनेर सिन्धुलीमाडी तक। सिन्धुलीमाडीमा आएपछि राजा के कस्तो नाम नआएको पृथ्वीनारायण शाहलाई थाहा भएछ। थाहा भएपछि अनि झागर गुरुङलाई ल्याएर अनि लो यो अङ्ग्रेजलाई जसरी हुन्छ भगाउनु पर्यो भनेर अनि आफ्नो कम्मरबाट चाँदीको चुप्पी झिकेर भेट दिएछ। अनि उसले अरिङ्गालहरू ठिक पारेर सिस्नोहरू ठिक पारेर सबै यसो त्यो बेलामा त्यो चुरेको घाँसमा त सबै किरा फटेङ्ग्रा भुसुना सबै लाग्ने रे।
हजुर।
अनिखेरि हजारौँ हजार अङ्ग्रेजका कहीँ पनि विश्व खर्लप्प खाएका अङ्ग्रेजलाई एउटा वीर गोर्खाली नेपालीहरूले 200 हो कि 300 पो पुगेछ अरे। सबै तिनका हाकिम सबै मारेर कोही अरिङ्गालले खाए, कोही भुसुनाले खाए, कोही यो नेपाल कस्तो नेपाल रहेछ हौ, जङ्गल पनि लड्ने, भुसुना पनि किरा फटेङ्ग्रा नि लड्ने, अरिङ्गाल पनि लड्ने, मान्छे त लड्यो लड्यो भन्थ्यो अरे।
हो।
भने त्यसो गरेर पुगेपछि त्यो विश्व खर्लप्प खाने बहादुर अङ्ग्रेजले त्यो गोर्खालीसँग लड्ने कहिले मनसाय राखेन बाबु, आँटै गरेन।
कहिले आँटै गरेन है आमा?
उसले त सबै जे भएका गोर्खालीले आफ्नो पल्टन पो बनायो। र आज अत्याधिक नेपाली लन्डनमा गएर बसोबास गरेको छ। किन भन्दाखेरि त्यसरी वीर बहादुर नेपालीहरूले आफ्नो बहादुरीबाट इतिहास बनाएर उसलाई देखाइदिएछ कि गोर्खाली कस्तो हो भनेर। आफ्नो आज विश्वको सामने स्वतन्त्र राष्ट्र कुन भन्दाखेरि माउन्ट एभरेस्टको नेपाल भनेर एउटा मात्र देश नेपाल स्वतन्त्र छ, कसैले कब्जा गर्नु सकेको छैन, कसैले यो मेरो राज्य हो भन्नु सकेको छैन।
देश। हो हो हो।
त्यसै भएर अहिले यो राजावादीले हिन्दू राष्ट्र, त्यो हिन्दुस्तानले थोत्रो बनाएर फ्याँकेको थाङ्ना हामीलाई किन ओढाउने? या त माउन्ट एभरेस्ट बनाऊ, या त सिद्धार्थ गौतम को नाममा केही गर, या यही नेपालै ठिक छ नि। आज सबै विश्वको चप्पा चप्पा धुल धुलमा सबै फिजिसकेको नेपाललाई नराखेर हिन्दुस्तान किन त्यो थाङ्ना, हिन्दुस्तानको थाङ्ना हामीले किन ओढ्ने?
किन हो भन्ने होइन आमा?
यस कारणले तपाईँहरू सबैले विरोध गर्नुपर्छ, विरोध गर्नुपर्छ।
हजुर।
हाम्रो नेपाल नै ठिक छ। यदि त्यो हिन्दू राष्ट्र यहाँ बनायो भने बाबु यहाँ फेरि झगडा हुन्छ, मारकाट हुन्छ, मारामार हुन्छ।
आमा नि अब यो पहिला राज संस्था हुँदाखेरि, पञ्चायत हुँदाखेरि नै अब उमेरको हिसाबले त यी व्यवस्थावादी अहिलेका यो गणतन्त्रवादीहरू पनि लगभग धेरै उमेर पुगिसकेका मान्छेहरू छन्। अहिलेको प्रधानमन्त्री नै लगभग 80को रेसियोमा पुग्न आँटिसक्नु भएको छ। यो दरबारमा उहाँहरू को हो भनेर पहिला हल्ला खल्ला चिनजान कस्तो केही थियो आमा त्यो? यो केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबाको विषयहरू चिन्दैनथे?
के भयो? कसैलाई चिन्दैनथे, न दरबारले चिन्थे न मैले चिन्थेँ।
कति बेला तपाईँले चिन्नुभयो उहाँहरूलाई?
मैले कुन बेलामा चिने भने संविधान पास गरेर चुनाव लडे अनि केपी ओली प्रधानमन्त्री भएपछि मैले चिने।
त्योभन्दा अगाडि चिन्नु भएको थिएन?
फेस टु फेस कुराकानी नभएको केपी ओली हो भनेर त
समाचारहरूमा आउँथ्यो।
अब समाचारहरूमा टिभीहरूमा देखिन्थ्यो। अब
कस्तो मान्छे होला जस्तो लाग्थ्यो आमालाई त्यति बेला, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा।
होइन, चाहे जस्तो भए तापनि 2007 सालदेखिको राजा त्रिभुवनले गाँत गादी बाजी राखेर ला प्रजा लोकतन्त्र भनेर जिम्मा लगाएको कसलाई भन्दा काङ्ग्रेसलाई। जे भएका राजनीतिका लगाम समातेर अघि अघि दौडने को काङ्ग्रेस। त्यस्ता काङ्ग्रेसलाई हराएर माओवादी र एमाले 2/3 मत ल्याएर राष्ट्र प्रधानमन्त्री भइदियो बाबु, सरकार गठन गर्यो, विधान पास भयो तयार भएपछि।
हो।
अनि राजनीति भनेको त्यसलाई भन्छ। त्यस्ता मान्छेहरूलाई हामीले राजनीति गर्ने मान्छे भनेर मैले वाह ओली भनेर अनि एउटा किताब लेखेको छु,
ए ओलीको पनि प्रशंसा गरेर किताब लेख्नुभयो आमाले?
त्यो त ल ओली त्यसै आउँछ मेरो घरमा।
ए ओली पनि आउनुभयो।
ओलीको श्रीमती 3 चोटि आइन्। मलाई ओली प्रतिष्ठानले अस्ति मान सम्मान गर्नु भनेर हो, किन बोलाएको थियो, म हिँड्नु सक्दिनँ भनेर मैले हात जोडेँ भने अहिले त्यो मेरो छोरीलाई वा ओली भनेर लेखेको किताब मागेर लैजानु होला तपाईँहरू 3 जनाले।
त्यो किताब हामी पढ्ने नै छौँ पक्कै पनि। अब यो अन्तिममा पनि छौँ आमा, अब आमाको धेरै समय पनि नलिउँ।
हो
अब यो जनताहरू नि, अब यो देश खास यो जनता नागरिकहरूले नै बिगारे, नेताहरूले बिगारेका होइनन् भन्ने पनि एउटा प्रश्न उठ्छ। अन्तिममा के भन्नुहुन्छ आमा, जनताहरू नै खराब हुन् त हाम्रो देशमा?
होइन, जनता कस्ता छन् भनेर चिन्नलाई राजा चाहिन्छ कि गणतन्त्र चाहिन्छ भनेर के भन्छ त्यो चुनावलाई, जनमत
जनमत सङ्ग्रह।
सङ्ग्रह गर्नुपर्छ। अनि जनमत सङ्ग्रहमा जित्यो भने राजावादीले जित्छ, हार्यो भने गणतन्त्रवादीले जित्यो।
त्यहाँदेखि मात्रै थाहा हुन्छ होइन आमा? ल धन्यवाद आमालाई समयको लागि।
ल ल त पर्ख पर्ख पर्ख, अहिले त्यहाँ नछौ। यसरी तपाईँहरू आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरूको सबै सदिच्छा पूर्ण गरिदिनु र तपाईँहरूलाई यो देशको एउटा जिता जाग्ता नौजवान बनाएर हेर्न पाऊँ। यसरी तपाईँहरूले म जस्ता 95 वर्ष पुगेकी बुढीको भावना लिएर गएर सबै जनताहरूलाई सुनाउनुहुन्छ, तिनलाई पनि यो शुभकामना मेरो छ। तपाईँहरूलाई दिएको आशीर्वाद उनीहरूलाई पनि लागुन् भन्ने। हस्, नमस्कार।
हस्, धन्यवाद आमालाई धेरै।